अब जनलहर जता बहन्छ होइन, तपाईँ पनि त्यतै लाग्ने प्रवृत्ति देखिएको छ भनेर आरोप पनि लाग्छ कहिलेकाहीँ। जे चाहन्छन् जनताहरूले तपाईँ त्यतै लाग्नुहुन्छ भन्ने। तपाईँ चाहिँ आफ्नो राजनीतिक यो दर्शनमा अगाडि अडिग रहनुहुन्छ?
यस्तो कुरा हो कि मेरो पार्लियामेन्टमा जो मैले पहिला राखेँ सदनमा, त्यो चाहे शिक्षाका लागि होस्, गरिब जनताका लागि होस्, चाहे आइटीका निम्ति होस्, एआई,
अहिले चाहिँ राजनीतिमा एउटा यस्तो लहर पनि चलिरहेछ जहाँ पुराना दल र तिनका नेताहरूलाई चाहिँ असफल भएको भनेर आरोप लाग्ने गरेको छ। यो बदलिँदो जनलहरलाई तपाईँले आफ्नो लागि चाहिँ चुनौती देख्नु भएको छ?
यसलाई हामीले एउटा छोराछोरीले बाबुआमालाई तिमीले किन मलाई जन्माऊ, किन पढाऊ, तिमीले मलाई किन काठमाडौँमा घर किनिदिनौ, अरू मानिसहरू मङ्गल ग्रहमा जाने हामी किन जान नपाउने भन्ने प्रश्न जस्तै हो। डहरे खोलाको पुलले हामीलाई कस्तो अवस्था पुगेको थियो, हामीले एकै वर्षमा सम्पन्न गऱ्यौँ र अरू 3वटा पुल पनि सम्पन्न हुँदैछन्, त्यस्तै अरू धेरै गर्दै हुँदैछन्।
डरेकै प्रसङ्ग जोड्नुभयो, म डरेमा कुरा काटेँ हजुरको। त्यसलाई चाहिँ निर्वाचनको लागि हुक लगाएको नेताहरूले भनेर आरोप लगाइएको छ कि?
त्यो एकदम गलत हो, शब्द चयनमा गल्ती हो।
हजुर, पुराना विरासतहरूलाई चुनौती दिइरहेको छ, त्यो तपाईँलाई थाहा नै छ। यस्तो बेला तपाईँका यो पुराना योगदानहरू, पुराना कुराहरूले चाहिँ यो बतासलाई थेग्न सक्ला त?
सत्य त्यही हो, पुरानो स्ट्रक्चरबाट नयाँ सिँढी चढ्ने हो।
निर्वाचन तातिरहेको छ गुल्मी, विशेष गरी र देशभरि नै अलिकति चासोको केन्द्र पनि बनेको छ, किनभने यहाँ उत्तिकै प्रभावशाली विभिन्न पार्टीका उम्मेदवारहरू चुनावी मैदानमा होमिँदै हुनुहुन्छ। कस्तो लागिरहेछ यो प्रतिस्पर्धा?
प्रथमत जेनजी आन्दोलनपछि नेपालको मानिसको सोचाइमा फरक प्रश्नहरू, फरक मुद्दाहरू उठेको अनुभव मैले गरेको छु। विकास निर्माणका कामहरू, विकास निर्माण र मुलुकको विकासको निम्ति कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण हो। तथापि यो चुनावको बेलामा यिनी गौण छन्, राष्ट्रिय मुद्दाहरू उठेका छन्, तिनीहरू हामीहरूको लागि अध्ययनको लागि, अनुभवको लागि र अभ्यासको लागि अत्यन्त आवश्यकता छन् देखिन्छ।
हजुर, यसैमा मैले एउटा प्रश्न जोडेँ। अहिले चाहिँ राजनीतिमा एउटा यस्तो लहर पनि चलिरहेछ जहाँ पुराना दल र तिनका नेताहरूलाई चाहिँ असफल भएको भनेर आरोप लाग्ने गरेको छ। यो बदलिँदो जनलहरलाई तपाईँले आफ्नो लागि चाहिँ चुनौती देख्नु भएको छ?
यसलाई हामीले एउटा छोराछोरीले बाबुआमालाई तिमीले किन मलाई जन्माऊ, किन पढाऊ, तिमीले मलाई किन काठमाडौँमा घर किनिदिनौ, अरू मानिसहरू मङ्गल ग्रहमा जाने हामी किन जान नपाउने भन्ने प्रश्न जस्तै हो। विकासको क्रम, प्रविधिको विकासमा कसैलाई सफल असफल हुन् भन्नु हुँदैन, समय क्रम अनुसार समयको विकास हो। कनेक्टिभिटी नभएको भए, आज विभिन्न ठाउँमा सडक नभएको भए नयाँ जेनेरेसन कसरी गाउँमा पुग्थ्यो? जो चाहिँ नि कहिले पनि गाउँमा आएको थिएन, कसरी पुग्थ्यो? गाउँमा खानेपानी कसरी लिन्थ्यो? त्यसरी त्यो त फाउन्डेसन त पुरानो जेनेरेसनले गरिदिएको नि, स्ट्रक्चर त पुरानो जेनेरेसनले गरिदिएको नि। त्यस कारण यो चाहिँ नि प्रश्न चाहिँ नि अलि व्यवहारिक प्रश्न होइन। जुन असर अहिले नयाँ जेनेरेसनको कुरा आइरहेको छ त्यो चाहिँ नि हाम्रो जिल्लामा मान्छेको मनस्थितिमा क्वेसनहरू उठेका छन्, त्यसलाई हामीले समाधान गर्नुपर्छ र समाधान पनि हुँदै गएको छ।
जस्तो भएन भएन पुराना दलहरूले गरेनन्, पुराना नेताहरूले गरेनन् भनेर भनिरहेछन् नयाँ जेनजी भन्नेहरूले, होइन, नयाँहरूले भनौँ न, नयाँ दलहरूदेखि लिएर स्वतन्त्र व्यक्तिहरूले पनि। अब ठ्याक्कै भन्नु न, गत निर्वाचनमा तपाईँले गर्नुभएका मुख्य प्रतिबद्धताहरू पुरा भए कि भएनन्, कति अपुरा रहे?
मैले नेपालमा पहाडी जिल्लामा तपाईँले सडकमा हिँड्दा पनि देख्नुहुन्छ, सडक सबभन्दा उच्च त पहाडमा खानेपानी, पुलहरू, यति राम्रो कनेक्टिभिटी हामीले डेभलप गरेका छौँ कि अब हामीले गर्नुपर्ने थोरै कामहरू छन्, नत्र भने मैले गरेका प्रतिबद्धताहरू सबैभन्दा ठुलो तपाईँलाई थाहा छ, तपाईँ यही ठाउँको व्यक्ति हो। हामीले डहरे खोलाको पुलले हामीलाई कस्तो अवस्था पुगेको थियो, हामीले एकै वर्षमा सम्पन्न गऱ्यौँ र अरू 3वटा पुल पनि सम्पन्न हुँदैछन्। त्यस्तै अरू धेरै गर्दै हुँदैछन्।
डरेकै प्रसङ्ग जोड्नुभयो, म डरेमा कुरा काटेँ हजुरको। त्यसलाई चाहिँ निर्वाचनको लागि हुक लगाएको नेताहरूले भनेर आरोप लगाइएको छ कि?
त्यो एकदम गलत हो, शब्द चयनमा गल्ती हो, शब्द चयन गर्न नजानेको कुरा हो।
हजुर,
जनताले पाउने सुविधालाई, जनतालाई निम्ति बनाइएका कुराहरूलाई, विकास निर्माणका कुराहरूलाई जसलाई हामीले एक वर्षमा सम्पन्न गर्दैछौँ र नेपालको कुन ठाउँमा पुलहरू एक वर्षमा सम्पन्न भएका छन्, यो प्रश्न पनि हामीले राख्न सक्नुपर्छ।
जनताले कहिलेसम्म त्यो पुलबाट यात्रा गर्नु पाउने?
अब छिटै, अब सम्पन्न भएको छ, छिटो यात्रा गर्न सक्नुहुन्छ।
हजुर, अब जनलहर जता बहन्छ होइन, तपाईँ पनि त्यतै लाग्ने प्रवृत्ति देखिएको छ भनेर आरोप पनि लाग्छ कहिलेकाहीँ। जे चाहन्छन् जनताहरूले तपाईँ त्यतै लाग्नुहुन्छ भन्ने। तपाईँ चाहिँ आफ्नो राजनीतिक यो दर्शनमा अगाडि अडिग रहनुहुन्छ?
यस्तो कुरा हो कि मेरो पार्लियामेन्टमा जो मैले पहिला राखेँ सदनमा, त्यो चाहे शिक्षाका लागि होस्, गरिब जनताका लागि होस्, चाहे आइटीका निम्ति होस्, एआईका निम्ति हो, मेडिकलका हो, प्यारामेडिकल होस्, नर्सेस होस्, होइन, सबै पढ्ने व्यवस्था मैले नेपालमा गर्नुपर्छ भन्ने जुन राखेँ। त्यसपछि सीमान्तकृत वर्गलाई प्रकृति स्रोतसित जोड्नुपर्छ र विदेश गएका युवाहरूलाई अब नेपालमा लगानी गर्ने ठाउँ बनाइदिनुपर्छ। त्यो हामीले गर्न सक्छौँ र नेपाललाई एजुकेसन र हेल्थको हब बनाउन सकिन्छ र के निकासका कुरा हुन्, यो कुरा पनि हामीले बुझ्नुपर्छ।
हजुर, अहिले देशमा एउटा नयाँ खालको जनलहर र जनअपेक्षाको बतास चलिरहेछ, तपाईँले पनि महसुस गर्नुभएको छ त्यो चाहिँ, जसले पुराना विरासतहरूलाई चुनौती दिइरहेछ त्यो तपाईँलाई थाहा नै छ। यस्तो बेला तपाईँका यो पुराना योगदानहरू, पुराना कुराहरूले चाहिँ यो बतासलाई थेग्न सक्ला त?
सत्य त्यही हो, पुरानो स्ट्रक्चरबाट नयाँ सिँढी चढ्ने हो। स्ट्रक्चर नबनाइकन सिँढी चढ्न सकिँदैन। जुन हामीले त्यो सिँढी बनाएका छौँ त्योमा अब नयाँ जेनेरेसन चढ्ने हो। अब कहिले कहिले रिपेयर गर्न पर्ला, रेक्टोफिटिङ पनि गर्न पर्ला नि, तर जग त्यही हो। हाम्रो समाज हो, हाम्रो संस्कृति, हाम्रो जग हो। हामीले बनाएका स्ट्रक्चर हामीले जग हो। कुनै व्यक्ति त्यो जगमा नचढिकन अगाडि जान सक्दैन। कुनै पनि व्यक्ति, कुनै पनि विकास त्यो समाज र त्यो संस्कृतिलाई नटेकिकन अगाडि जान सक्दैन, जो चाहिँ सस्टेनेबल हुँदैन। हामीले जतिसुकै कुरा गरे पनि, जतिसुकै नयाँ कुरा अभियान ल्याए पनि अहिले हामी मङ्गल ग्रहमा पुग्न सक्दैनौँ। यति कुरा बुझ्नुपर्छ। र हामीले हाम्रा युवाहरूलाई अब तिम्रो ठाउँ यही हो, तिम्रो देश बनाऊ, तिमी आफै अगाडि बढ। अब अरूले बनाएको देशमा हामी जाने होइन, अब हाम्रो देश हामी बनाउन पर्छ भन्ने कुरा सोच नयाँ वर्गले, नयाँ जेनेरेसनले पनि गर्नुपर्छ।
यही प्रसङ्गमा मैले एउटा प्रश्न गर्न खोजिरहेको थिएँ। बढ्दो वैदेशिक रोजगारीमा जाने युवाहरूलाई रोकथाम गर्नका लागि यहाँले गर्ने पहल र यहाँहरूले गरेका पुराना कदमहरू र आगामी चरणमा गर्ने कामहरू लगायत चाहिँ यहाँको बढ्दो बसाइसराई नियन्त्रणका लागि यहाँले गर्ने प्रयासहरूको विषयमा केही भनिदिनुहोस्।
हामीले स्ट्रक्चर गुल्मी जिल्लामा हामीले स्ट्रक्चर सम्पन्न गरेका छौँ, एक दुईटा बाहेक। तर अब दुईटा कुरा हामी, दुई तिनवटा कुरा हामी छौँ। हामीले विदेश गएका युवाहरूलाई नेपालीमा लगानी गर्ने वातावरण बनाउनु पर्यो। मैले नेपालको संसदमा जलस्रोत मार्फत यसलाई हामी गर्न सकिन्छ भनेर मैले कुरा राखेर लगानी गर्न नेपालीहरूलाई देऊ, बाहिर लगेका युवाहरूलाई देऊ, सीमान्तकृत वर्गलाई जसलाई लगानी त्यसलाई सेयर देऊ, राज्यले सेयर देऊ भनेर मैले कुरा राखेँ। 2% देऊ भने नेपाल सरकारले नीति बनाएर चन्द्र भण्डारी, डाक्टर भण्डारीले भनेअनुसार भनेर नेपाल सरकारले सम्बोधन गरेको छ पार्लियामेन्टमा। के भन्यो भने हामी 28,500 मेगावाट बत्ती निकाल्दैछौँ, 65 खरब हामीले लगानी गर्नुपर्ने अवस्था छ। त्यसमा 2%, 2देखि 5%देखि सीमान्तकृत वर्गलाई देऊ, होइन। अरू चाहिँ नि 49% चाहिँ नि हामीलाई नेपालीहरू जो बाहिर विदेशमा छन् तिनलाई चाहिँ नि लगानी गर्न देऊ। आज नेपालीहरूले विदेश गएर मोर्गेज लिएर घर किन्छन्, त्यसको ऋण तिर्न 30 वर्ष लाग्छ। 30 वर्ष हुँदा उनी बुढा हुन्छ, नेपालमा आउन सक्दैन। भने त्यो मोर्गेज लिएर त्यहाँ तिर्ने भन्दा त यिनलाई नेपालमा लगानी गर्न दिए त नेपाल फर्किन्छ नि, बाबुआमासित बस्छ नि। एउटा यो मैले कुरा राखेको छु। त्यस्तै स्वास्थ्यमा, शिक्षामा, पर्यटनमा, कृषिमा, यो सबै कुरा मैले नेपालको पार्लियामेन्टको प्रोफाइल खोलेर हेरे पनि थाहा हुन्छ।
अर्को अब कसरी बाढमा रोक्न सकिन्छ भन्ने कुरा चाहिँ नि यो अहिले यो अमेरिकाको मानिसहरू पनि बाहिर बस्न चाहन्छ, बेलायतको मान्छे पनि बाहिर चाहन्छ, हाम्रो मान्छे पनि बाहिर बस्न चाहन्छ। तर यसलाई भित्र बस्ने कसरी गराउन सकिन्छ भने यो क्लाइमेटको हिसाबले, यो समाजको हिसाबले, यहाँको संस्कृतिलाई हामीले जोड दियौँ भने कुनै पनि व्यक्ति बाहिर बस्दैन, नेपाल आउँछ। यति सुख, यति राम्रो, यति राम्रो समाज, यति राम्रो मानवीय व्यवहार र जीवनभरि दुःखमा पनि मुस्कान दिने संस्कृति मानव जातिमा नेपालमा मात्रै छ। त्यसकारण यिनीहरूलाई, उहाँहरूलाई हामीले नेपालमा ल्याउन सक्छौँ र आफ्नो ठाउँमा राख्छौँ। जस्तै कर्णाली भनौँ न, कर्णालीमा मान्छे हिँडे भन्न त भएन नि। कर्णाली जो बस्छ उसलाई चाहिँ नि, कर्णाली त चिनको तिब्बत जस्तै हो नि, पानी भएको ठाउँ, त्यहाँका जनतालाई सेयर दिने, त्यहाँ राम्रो आवासीय स्कुलहरू बनाउने, हेलिकप्टरको सुविधा दिने वा टुइनेटरको व्यवस्था गरिदिने, 50% सुविधा दिन सकिन्छ हामीले। यो कुरा पनि मैले राखेको छु, गरिदिनुहोस् त, स्वास्थ्यको सुविधा दिनुहोस् त। कुनै मान्छे कर्णालीदेखि बाहिर जान्न नि, विदेशको मान्छे कर्णाली जान्छ नि। त्यस्तै हाम्रो ठाउँमा आउँछ नि, गुल्मीमा आउँछ नि, हेर्नुहोस् त, पाणिनी ऋषिदेखि, पतञ्जलि ऋषिदेखि, श्रृङ्गी ऋषिदेखि लिएर यहाँका लेखहरू हेर्नुहोस् त कति राम्रा छन्। कालीगण्डकी रुरुदेखि हेर्नुहोस् त कस्तो छ। यो सबै हामीले बनाउन सक्छौँ।
र यो कफी र कृषि पकेट क्षेत्रको विषयमा यहाँले अघिल्ला निर्वाचनहरूमा पनि घोषणापत्रमा पनि समावेश गरेका र पटक पटक यहाँले बोलिरहेका कुरा पनि हुन्, रोजगारलाई प्रमुख प्राथमिकता र आत्मनिर्भर बनाउनको लागि। यसमा चाहिँ कफी खेतीको आधुनिकीकरण र निर्यातको काम चाहिँ अझै परम्परागत र व्यावसायिक रूपमा त्यति सफल भएको देखिएन, परम्परागत रूपमै अगाडि बढिरहेको देखियो। खासमा यसलाई अहिलेसम्म किन अगाडि बढाउन सकिएन?
यो के हाम्रो कृषि मन्त्रालय रहेछ, अनुसन्धान केन्द्रहरू रहेछन्, तिनी अत्यन्तै ट्रेडिसनल रहेछन्। जस्तै भनौँ, मैले पटक पटक भनेको छु, तीन थरी बाँदरहरू भनेको छु। अहिले गाउँमा समस्या बाँदरको छ हो।
हजुर,
त्यसलाई हामीले कसरी नियन्त्रण गर्ने भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने विगत र अहिले हाम्रो चुलो फरक भएको छ। के फरक भएको छ भन्दा हिजो भात खानेहरूले आटो ढेँडो खान्छ, हिजो आठुवा ढेँडो खानेले आज भात खान्छ। चुलो फरक भयो नि। चुलो फरक भए जान्छन्, बाँदरहरू आएछ भने बाँदरले नखाने चिजहरू लगाउनु पर्यो। तपाईँले एभोगाडो लगाइदिनु भने एउटा एभोगाडोबाट वर्षबाट 50,000 कमाउँछ। हामीसित बारी जमिन त जति पनि छ नि। त्यस कारणले यो कुरालाई पनि हामीले चेन्ज बदल्न पर्यो, जनतालाई आवश्यक कुराहरू। त्यसरी जनताले चाहिँ नि उत्पादन गरेको बजार दिनु पर्यो, बजार मात्र होइन मूल्य दिनु पर्यो। दोस्रो शनिबार जनतालाई किसानलाई अनुदान दिनु पर्यो। अनुदान मैले आफूले हेरेको काठमाडौँमा बस्ने 10 जनाले खाँदो रहेछ अरबौँ। त्यसको फाइल निकालेर कारवाही गरौँ भनेर मैले सदनमा उठाएको छु। त्यो अनुदान जनताले उत्पादन गरेको आधारमा वा बिक्री गरेको आधारमा अनुदान पाउन पर्यो, किनभने किसानी पेसा अप्ठ्यारो हो। तेस्रो, किसानले बजारी गर्ने पुर्याउने बेलामा त्यो नाका खोलिदिने भएन। हामीले एउटा टमाटरको 1 किलो उत्पादन गर्न 13 रुपियाँ लाग्छ, तर भारतमा 1 किलो उत्पादन गर्न 1 रुपियाँ लाग्छ। हाम्रा जनताले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारण अर्ग्यानिक नेपालको अर्ग्यानिक तरिकाले हामी विकास गऱ्यौँ। जो नेपालको पार्लियामेन्टमा भारतको प्रधानमन्त्री मोदीजी आएर पनि भन्नुभयो कि नेपालले अर्ग्यानिक उत्पादन गरोस्, हामी सबै लिन्छौँ। यो कुरा राज्य लाग्न पर्यो।
एउटा परिवर्तन गर्न चाहनुहुन्छ ठ्याक्कै एउटा शब्दमा।
मैले विदेशमा गएका नेपालीहरूलाई नेपालमा लगानी गर्ने र नेपालमा फर्कने वातावरण, नीति कानुन बनाउन म पार्लियामेन्टमा जाने हो। त्यो नेपालको समस्याको समाधान हो। त्यो हामी 27 खरब ऋण छ, 27 खरब, र अहिले हामीलाई हाम्रो राजस्वले तपाईँलाई कर्मचारीलाई तलब दिन पुग्ने। त्यसकारण यसलाई संविधान संशोधन गर्न, यी दुईटा मेरा महत्त्वपूर्ण एजेन्डा हुन् जो नेपाललाई निकास दिन्छ।
यो जनलहरले को बतासले छोइरहेका स्थानीयहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ यो चुनावी मैदानमा?
मैले प्रत्येक घर घर गएको छु, होइन?
हजुर,
त्यो हामीले के विचार गर्नुपर्छ, हामीले कतै नेपाल अहिले वर्ल्डको राजनीति नयाँ पोलराइजेसन भएको छ। चीन, भारत, रसिया एक ठाउँमा छन्, अमेरिका एक ठाउँमा छ। यदि हामीले छिमेकीपट्टि बढी ब्लेम गऱ्यौँ, बढी कुरा गऱ्यौँ भने हामी चाहिँ नि युक्रेन भन्न सक्छौँ। तसर्थ अत्यन्तै ठुलो अनुभव, ज्ञान सबैसित हुन्छ, ज्ञान मोबाइलमा छ, तर अनुभव सबैभन्दा ठुलो कुरा हो। अनुभव ज्ञान हो, होइन? यसले गाइड गर्छ। त्यसकारण मैले भनेको छु, a leader is those who knows the way, shows the way, goes the way. त्यसमा एउटा लिडरलाई इन्टरनल कुरा स्थानीयदेखि नेसनलदेखि इन्टरनेसनल सबै कुरा थाहा भएपछि मात्रै मुलुक ड्राइभ गर्न सक्छ। त्यस कारण मसित अनुभव छ, मलाई एकचोटि यो देशको समस्या समाधान गर्न र कानुन बनाउन अवसर दिनुहोस् भनेर भनेको छु। एक। दोस्रो, तपाईँहरूले मलाई 5 वर्षलाई जित चुनेर पठाएको, 82मा निर्वाचन हुने भयो, हामी सबै मेन्टल्ली तयार छैनौँ चुनावको निम्ति। त्यस कारण मेरो अझै 2 वर्ष छ, त्यसलाई पनि मेरो हक हो। त्यस कारण आफ्नो मत पहिलाकै ठाउँमा सदुपयोग गर्नुहोस् भनेर मैले मतदाताहरूलाई भनेको छु।
हस् हुन्छ, तपाईँको विजयको शुभकामना व्यक्त गर्छु। धन्यवाद कुराकानी।
धन्यवाद।